हेलो गाइज, आज म अफिस आउने क्रममा चाहिँ यस्तो घटना घट्यो कि साथी हो है। थानको उकालोमा उताबाट आउने बाइक र मेरो म चढेको पठाओमा चाहिँ एक ठाउँमा भेट्यो र मोड थियो त्यसमा, उताबाट सानो गल्लीबाट चाहिँ एउटा बाइक आइरहेको थियो। त्यो बाइक चाहिँ ठ्याक्क म चढेको बाइकबाट चाहिँ के गर्यो, क्रस गर्न लागिरहेको थिएँ। क्रस गर्ने बेला ऊ आत्तिएर वा के गरेर ऊ लड्यो। लडिसकेपछि मेरो बाइकले त्यसलाई उछिनेर अगाडि जान लाग्यो। लागिसकेपछि के भयो त, उसको पछाडि पाङ्राले के भयो, मेरो खुट्टामा यस्तो नमजाले लाग्यो कि साथी, दाहिने खुट्टामा है। अहिलेसम्म पनि यस्तो गाह्रो भइरह। अनि खास म भोलि आउनु पर्ने थियो, यो काम परेर आजै आइयो। आज आउने बेला चाहिँ यस्तो दुखिरह है साथी, लास्टै भइरह। के दशा लागेछ आज, धन्न बाँचियो भन्ने खुसी लागिरहेछ है। म त ठ्याक्क के सम्झेछु थाहा छ, घरमा बुढो र छोरा छ, यस्तो ठ्याक्क सम्झेछ गाई चाहिँ सम्झिँदो रहेछ। अनि यस्तो नमजाले लाग्यो। लागिसकेपछि म फर्केर के भने, तपाईँले राम्रोसँग बाइक चलाउनु पर्दैन भनेर गाली गरेँ, त्यो मान्छेलाई गाली गरेँ। त्यो चाहिँ कपाल रहेछ, अलि बुढो बुढो टाइपको, सायद ऊ आत्तिएर होला, सायद नयाँ बाइक लिएर, नयाँ थियो बाइक पनि नयाँ भएर होला कि सायद है, यस्तो भयो। अनि पछि उसले सरी भन्यो, ठिकै छ भनेर म आएँ। मलाई लास्ट खुट्टा दुख्यो, अब के गर्ने, अब यस्तै हो। अनि तर मैले तपाईँले बाइक राम्रोसँग हेरेर चलाउनु होला, साइडमा जानु त्यो के अरे मोडमा आउँदाखेरि चाहिँ हर्न बजाउन चाहिँ नबिर्सिनु है भनेर भन्दै मैले। अनि त्यसपछि साइड लाइट पनि तपाईँले बाल्नु भएको छैन, किन नबाल्नु भयो भनेर कराएँ। अनि के नि भनेन उहाँले पनि, यसो हेर्नुभयो। अब माया लाग्यो, बुढाबुढी टाइपको रहेछ है। अब भर्खरको भएको भएदेखिलाई केही भन्नुहुन्थ्यो, तर भर्खरको थिएन, अलि एजेड नै हुनुहुन्थ्यो है। अनि उहाँको बुढीले नि उहाँलाई नि गाली गर्नुभयो, राम्रोसँग चलाउनु पर्दैन भनेर भन्नुभयो। सायद घरको फ्यामिलीलाई सम्झेर होला है। मलाई ठ्याक्कै त्यो हुने बित्तिकै मेरो घरको फ्यामिली, मेरो बुढो र छोरालाई यति सम्झेँ। म त केही हुन्न है, मेरो घरको फ्यामिलीको लागि त बाँचिरहेको हुन्छ है सबै मान्छे। त्यही भएको कारणले गर्दाखेरि यस्तो दुखेँ साथी है, अहिलेसम्म पनि दुख्दैछ कि अहिले पनि आँखामा आइरहेछ। अनि ठ्याक्क त्यही बेलामा हाम्रो अफिसको सरले चाहिँ कल गर्नुभएको थियो। अनि त्यही बेलामा परेछ, ला बाइक एक्सिडेन्ट पऱ्यो भन्न आएछ मलाई चाहिँ। हे भगवान्, त्यही भएर यस्तो दुखिरहेछ मलाई, लास्टै गाह्रो भइरहेछ। ठिक छ, केही छैन है। अस्ति आफै त्यो सेफ्टी ट्याङ्कीभित्र लडेर पस्नु पर्दा त के भएन भने त्यो बाइकलाई लागेको है। पछाडि पाङ्रा यस्तो घुम्दो रहेछ, त्यो पाङ्राले चाहिँ यस्तो मजाले लाग्यो क्या खुट्टामा। ठिक छ, केही छैन। अब आज आरिस गरेपछि ठिक भइहाल्छ है। मान्छेलाई जति रगेर त्यति तगडा हुन्छ भन्छ नि है, त्यही भएर नि मलाई सानोतिनो चोटले चाहिँ ठुलो चोट खप्ने बानी थियो होला, सानोतिनो चोट चाहिँ मलाई केही लाग्दैन। ठिक छ, जे भने सकुशल बाँचियो, त्यो नै ठुलो कुरा हो। अरूभन्दा नि है। म त ठ्याक्क लाग्ने बित्तिकै के भयो, मेरो बाइक पनि यस्तो भइरहेको थियो, धन्न त्यो पठाओको दाइले चाहिँ खुट्टा टेकिहाल्यो के, त्यो भएर मैले चाहिँ अनि पठाओ दाइलाई झ्याप्प समाउनु पुगेछ क्या। यस्तो भइरहेको थियो, थरथर कामिरहेको थियो कि, आम्मा सोचेको पनि थिएन भाइ, यस्तो घटना त कहिल्यै घटेको थिएन, मेरो लाइफमा फर्स्ट टाइम हो है। अनि एकचोटि चाहिँ मेरो हस्बेन्डले म भगुन्डेमा जानु पर्दाखेरि चाहिँ म 8 बजी पुग्नु पर्थ्यो, बिहानको 8 बजी भगुन्डे जानु पर्थ्यो। त्यो बेलामा चाहिँ ठ्याक्क छोरालाई कोठामा छोडेर बुढोले चाहिँ मलाई पुऱ्याउनु जाँदाखेरि चाहिँ नयाँ बाइक किन्दाखेरि चाहिँ एकचोटि बुढो र म दुवैजना लडेको थियो क्या। त्यो बेला पनि त्यति डर थिएन, अहिले त ए बा यस्तो सम्झेँ कि घरको फ्यामिलीलाई है, सोचेको पनि थिएन है। तर ठिक छ गाइज, आज मेरो चाहिँ बारम्बार बाँच्न सफल भयो, त्यही खुसीको कुरा हो। मैले सोचेको पनि थिएन आज बाँच्छ भनेर। ठिक छ, खुसी साथ बस्नु होला, त्यो दाइहरूलाई पनि केही पनि नहोस् भन्ने चाहन्छु है। ल ठिक छ गाइस, राम्रोसँग बस्नु होला, बिदा राम्रोसँग मनाउनु होला है त। ल बाई।